नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले आगामी अन्तर्राष्ट्रिय खेलहरूको तयारी रूपमा मनाङ जिल्लामा उच्च उचाइमा विशेष प्रशिक्षण सुरु गरेको छ। मुख्य प्रशिक्षक म्याट रसको नेतृत्वमा टोलीले 6 दिनको बन्द प्रशिक्षणमा सहभागिता जनाइरहेको छ, जसमा 30 खेलाडीहरू सामेल छन्। मनाङको उच्च उचाइमा प्रशिक्षण गर्नुको मुख्य उद्देश्य खेलाडीहरूको स्टामिना, फिटनेस र मानसिक क्षमतामा सुधार गर्नु हो। प्रशिक्षक रसका अनुसार उच्च उचाइमा प्रशिक्षण गर्दा शरीरमा रेड ब्लड सेल्सको उत्पादन बढ्छ, जसले अक्सिजन बोक्ने क्षमता सुधार ल्याउँछ र समग्र प्रदर्शनमा सकारात्मक प्रभावहरू पर्छ। टोलीले जुन 5 मा हङकङसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्नेछ। जुन 10 मा लाओससँग एएफसी एसियन कप छनौट अन्तर्गतको खेल खेल्नेछ। यी खेलाडीहरूको तयारीका लागि मनाङमा प्रशिक्षण गरिँदैछ। मनाङ प्रस्थान गर्नुअघि नेपाली टोलीलाई लमजुङको बेसीसहरमा बेसीसहर नगरपालिका र एन्फा लमजुङद्वारा औपचारिक स्वागत गरिएको थियो।